त्यतिखेर गाली गर्न मिल्छ? मिल्दैन नि त। एउटा राजनीतिक ढङ्ग हो, आफ्नै तरङ्गले आउँछ मान्छेहरू। त्यो भएको कारणले आफ्नो आफ्नो बुद्धि र विवेक हैसियतले काम गर्नुपर्छ।
अब
त्यो राई कहाँ गएको थियो अरे त? त्यत्रो कोकाको पानी पहिले ल्याएर खुवाइदिनु पर्थ्यो त। हर्क साम्पाङले के ठेक्का लिएको थियो त?
होइन, एडिबीको लोन त उहाँको पालामा त बढेछ फेरि है।
40 वर्षदेखि के गर्दै थियो तिनीहरू त्यहाँ? हर्क साम्पाङको बारेमा पढेको छ।
होइन, पूर्व मेयर तिलक राई हुँदाखेरि त एडिबीको लोन बढेछ धरानमा।
हाम्रो तिलक राई हुँदाखेरि चाहिँ यस्तो नि, हर्क साम्पाङले राष्ट्रियको पैसा लिएका छैनन् नि त। जो एउटा हुन्छ नि त बजेट हुन्छ नि, त्यो लिएका छैन। म बोझ बोक्दिनँ भन्छ त, उहाँको इच्छा हो त्यो ऋणको कुरा।
त्यो ऋणको कुरा
तर म चाहिँ के भन्छु भने त्यो ऋण लिएर ठुला ठुला राम्रा राम्रा भवनहरू बनाएर कल कारखाना बनाइदिनु भन्छु म। किन नलिने भाइ, राज्यको हो यो त।
होइन, फेरि धरानको जनतालाई हो नि त लोन त फेरि सर।
हामीलाई ऋण कहिले लाग्दैन, हाम्रो राजा हुँदा पनि त हामीलाई ऋण थियो नि, कि हामीलाई कसैले बोकेर लगेको छ र हामीले तिरेका छौँ र? त्यो त एउटा राष्ट्रिय नीति हुन्छ।
अनि त्यही कारणले त बिग्रियो त।
कसरी बिग्रिन्छ? मान्छे बिग्रेका हुन्।
देशमा लोन लिएपछि बिग्रेन सर,
कुनै पनि देशले कुनै पनि देशलाई पैसा दिन्छ, अनुदान दिन्छ, बजेट दिन्छ।
तर अनुदान त दिएन नि त, लोन दिने हो नि त एडिबीले फेरि ब्याजमा।
लोन दिने त हर्क साम्पाङले लिदिने, धरान त विकास हुन्थ्यो नि त। मेरो चाहिँ भनाइ थियो त्यो 4 करोड भन्दा पनि त्यो सबै लिदिने हो। राम्रा राम्रा चाहिँ तपाईँका कल कारखाना जस्तो साबुन फ्याक्ट्री खोलेको छ अहिले, हल्दी फ्याक्ट्री खोलेको छ, त्यहाँ अरू राम्रा राम्रा चाहिँ एउटा भनौँ न सुनीमा पारोहाङको मन्दिर बनायो भने नेपालको गहना हुन्छ त्यो। थोरै राईहरूको लिम्बूहरूको मात्रै हुन्छ।